60 केजीमा विजय नेगी द्वितीय किकबक्सिङ जोडा र महिलातर्फलाई जोड्नेछौँ र खेलको समापनसँगै सम्मान कार्यक्रमलाई, पुरस्कार वितरण कार्यक्रमलाई माया गर्नुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो स्टेज नजिक आइसक्नु भएको छ। तपाईँ हामी सबैले देख्न सक्छौँ।
हेलो, अगाडि नआउनु होला, मञ्चको स्टेजको अगाडि नआउने आयोजक।
Corner Sagar Pariyar, Nepal Army, blue corner तयारी अवस्थामा रहनुहोला। यसपछिको बाउट।
सागर चित्रकार यहाँ सम्पर्क गर्नुहोला। सागर चित्रकार।
रहेर प्रजातन्त्रको विषयमा उहाँले यो संसारलाई र प्रजातन्त्रप्रति र एउटा चाहिँ के अरे नमुनाको रूपमा छोड्नुभएका त्यागी नेता हुनुहुन्छ। उहाँको स्मृतिमा आज चाहिँ खेल खेलेर र एउटा बागमती प्रदेशको एउटा समग्र रूपमा देखाएको छ। हामीले खेलकुदमा पहिलो नम्बरमा पलेसालाई चाहिँ हामीले चाहिँ उहाँले चाहिँ मेडल लाउने बित्तिकै 10 लाख रुपियाँ घोषणा गरेर 10 लाख रुपियाँ र के अरे अहिले चाहिँ दिने चाहिँ घोषणा गरेर पनि पैसा पनि आइसकेको छ। अब 2-4 दिन मिलेर खातामा जान्छ उहाँको। र त्यस्तै गरेर अब एरिकालाई पनि हामीले चाहिँ त्यस्तै मेडल, अन्तर्राष्ट्रिय मेडल ल्याएको कारणले गर्दाखेरि उहाँलाई पनि के अरे 5 लाख दिएको छ र उहाँलाई तुरुन्तै चाहिँ सम्मान गरिसकेका छ। त्यो मात्रै नभएर उहाँका संस्थाहरूलाई पनि 1-1 लाख रुपियाँ दिएको।
आज यो छैटौँ वीर गणेशमान सिंह स्मृति यो चाहिँ जुन खुला राष्ट्रिय किक बक्सिङ प्रतियोगिताको यो चाहिँ समापन समारोहमा आयोजक समितिले मलाई चाहिँ बोलाएर निमन्त्रणा गरेर जुन उपस्थिति हुने जुन सुअवसर दिनुभएको छ, म चाहिँ आयोजक समिति परिवार सबैलाई म चाहिँ भित्र हृदयदेखि नै आभार प्रकट गर्न चाहिँ चाहन्छु। म खास गरेर यो प्रतियोगिता मैले चाहिँ यो प्रथम अब यो चाहिँ प्रथम वीर गणेशमान सिंह स्मृति खुला राष्ट्रिय किक बक्सिङदेखि नै म चाहिँ इन्भल्भ भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ बागमती प्रदेशको वर्तमान अहिले हाम्रो चाहिँ जो हाम्रो चाहिँ खेलकुद मन्त्री हाम्रो चाहिँ हुनुहुन्छ, उहाँको चाहिँ सक्रियतामा उहाँको चाहिँ नाममा यो चाहिँ भनौँ न अब लगातार रूपमा चाहिँ छैटौँ पटक उहाँले चाहिँ आयोजना गरिराख्नु भएको छ। र म खास गरेर यो बागमती प्रदेशका हाम्रो चाहिँ अब खेलकुद मन्त्री हाम्रो चाहिँ मिन कृष्ण महर्जनजीलाई यसमा चाहिँ विशेष गरेर हुन त धेरै साथीहरूले यसमा चाहिँ इन्भल्भ भएर समावेश भएर यो चाहिँ व्यवस्थापन राम्रोसँग चाहिँ गर्नुभएको छ। म सबै उहाँहरूका यो चाहिँ जुन टिम प्रत्यक्ष र परोक्ष रूपमा यत्रो ठुलो चाहिँ प्रतियोगिता उहाँहरूले चाहिँ छैटौँ पटक चाहिँ निरन्तर रूपमा चाहिँ गरिराख्ने यो एउटा चाहिँ नेपालको लागि यो खेल जगतमा एउटा चाहिँ राम्रो यो प्रतियोगिताको रूपमा चाहिँ यसलाई चाहिँ लिन्छ भन्ने कुरा यो चाहिँ आफ्नो कामले, आफ्नो व्यवस्थापनले र चाहिँ सहभागिता जुटाउने जुन रूपमा उहाँहरूले चाहिँ सफलता मिलेको छ। म खास गरेर यसपटकको चाहिँ संयोजकजी जो विनोद महर्जनजी हुनुहुन्छ, सबै टिमलाई म चाहिँ तपाईँहरूले चाहिँ यो एकदम राम्रोसँग जुन यो प्रतियोगिता तपाईँहरूले चाहिँ सफलताका साथ यो सम्पन्न गर्नुभएको छ, त्यसको लागि म चाहिँ हार्दिक बधाई पनि ज्ञापन गर्न चाहिँ चाहन्छु। अब खास गरेर अब प्रतियोगिता भन्न साथै के हुन्छ त भन्दाखेरि यो चाहिँ खेलाडीहरूलाई अब प्रतियोगितै भएन भने चाहिँ कहाँ चाहिँ खेल प्रदर्शन गर्ने त? त्यो कारणले गर्दाखेरि प्रतियोगिता भएको खण्डमा न यो चाहिँ के छ भन्दाखेरि खेलाडीहरूले आफ्नो चाहिँ प्रतिभा, आफ्नो प्रतिभा चाहिँ देखाउन, प्रदर्शन गर्न चाहिँ सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि ठुलो होस् या सानो होस्, प्रतियोगिता विभिन्न विधामा चाहिँ खेलकुदमा त्यो चाहिँ भइराख्नु पर्ने, त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु चाहिँ जरुरत छ। अब हुन त अब यो चाहिँ नगरपालिकादेखि लिएर यो चाहिँ जुन भनौँ न अब प्रदेशको सरकारदेखि लिएर सबैले चाहिँ यसमा चाहिँ सहयोग गरेर खेलाडीहरूको चाहिँ प्रेरणा चाहिँ उत्साहित गर्नुको लागि जुन यो चाहिँ खेलकुदमा चाहिँ लगानी गर्नु भन्नुको मतलब है देशको एउटा चाहिँ अनुशासित, एउटा चाहिँ असल नागरिक चाहिँ उत्पादन गर्ने भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ अब हामीहरूले केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय स्तरका चाहिँ सबै तहका सरकारहरूले चाहिँ खेलकुदलाई चाहिँ हामीले चाहिँ बढी चाहिँ अब ध्यान केन्द्रित गरेर यस्ता प्रतियोगिताहरू सानो ठुलो मझौला टाइपको सबै किसिमको चाहिँ गरेर चाहिँ खेलाडीहरूलाई चाहिँ उत्साहित गर्ने, आफ्नो चाहिँ प्रतिभा देखाउने यो चाहिँ के छ भन्दाखेरि टुर्नामेन्ट चाहिँ हुन चाहिँ जरुरत भएको कारणले गर्दाखेरि यो चाहिँ जुन छैटौँ यो चाहिँ वीर गणेशमान सिंह खुला यो राष्ट्रिय किक बक्सिङ प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण खेलाडीहरू र त्यसमा पनि विशेष गरेर जसले चाहिँ मेडल जित्नु भएको छ उहाँहरूलाई त विशेष बधाई नै छ। तर चाहिँ जसले चाहिँ मेडल जित्न सक्नु भएको छैन त्यसमा चाहिँ अझ प्र्याक्टिस गरेर अर्को टुर्नामेन्टमा चाहिँ तपाईँहरूले चाहिँ मेडल जित्नुमा चाहिँ सफलता मिलोस् भन्ने चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ यो चाहिँ के छ भन्दाखेरि ओलम्पिक्स भन्दा साथै खेलको चाहिँ सबभन्दा उच्च तहको चाहिँ प्रतियोगिता हो नि त विश्वमा। त्यसको चाहिँ ओलम्पिकको स्पिरिटै के हो भन्दाखेरि यो चाहिँ खेलमा चाहिँ सहभागिता जनाउनु नै ठुलो कुरा हो। जित्ने हार्ने आफ्नो ठाउँमा चाहिँ छ, सहभागी हुनु नै ठुलो भनेर भन्छ। त्यो भावनालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेर अब हामीहरूले चाहिँ अझ राम्रो खेल प्रदर्शन गर्नुको लागि त्यतातिर चाहिँ ध्यान चाहिँ दिनु जरुरत छ भन्ने मलाई चाहिँ लागेको छ। अब आज वीर गणेशमान सिंहजीको स्मृतिमा यो चाहिँ प्रतियोगिता सञ्चालन भइरहेको कारणले गर्दाखेरि अब नयाँ जेनेरेसनलाई, नयाँ पिँढीहरूलाई गणेशमान सिंह भन्ने को हो भन्ने खालको त्यो पनि हुनसक्छ। किन भन्दाखेरि अब चाहिँ सबै चाहिँ परिवर्तनशील छ। यो चाहिँ के हो भन्दाखेरि सबैलाई चाहिँ यो चाहिँ देशमा चाहिँ जुन गुमेको अधिकार जनतालाई दिलाउनुको लागि उहाँले चाहिँ उहाँको चाहिँ 6 दशकभन्दा लामो क्रियाशील राजनीतिक जीवनमा उहाँले चाहिँ त्यसको चाहिँ भनौँ न 50% भन्नाले अब 30 वर्षभन्दा बढी, 15 वर्षभन्दा बढी उहाँ जेल जीवन उहाँ चाहिँ बिताउनु भयो अधिकार जनतालाई दिलाउनुको लागि। र त्यति मात्रै होइन, अर्को 15 वर्षभन्दा बढी उहाँ चाहिँ निर्वासित जीवन उहाँले चाहिँ बिताउनु भएको थियो। र उहाँको जीवनीबाट चाहिँ हामीले चाहिँ के पाउँछौँ त भन्दाखेरि जनतालाई अधिकार सम्पन्न गर्ने यो चाहिँ जुन कठोर त्यो चाहिँ राजनीतिक यात्रामा चाहिँ उहाँले चाहिँ धेरै दुःख कष्ट सहेर उहाँले चाहिँ यो जनतालाई सार्वभौम सत्ता सम्पन्न गराउनमा उहाँको चाहिँ धेरै ठुलो योगदान रहेको कुरा हामीले चाहिँ बुझ्नुपर्छ। गणेशमानजीलाई हामीले चाहिँ यो चाहिँ 46 सालका यो चाहिँ जुन सर्वोच्च 46 सालको यो चाहिँ जुन मास मुभमेन्टको यसमा त्यसको चाहिँ सर्वोच्च कमान्डरको रूपमा चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ चिन्छौँ। त्यति मात्रै नभइकन राणाहरूको टाइममा उहाँले चाहिँ जनताको अधिकार दिलाउनुको लागि उहाँले चाहिँ सयौँ कोर्राहरू चाहिँ खानुभएको कुरालाई पनि हामीले चाहिँ आजको दिनमा उहाँको नाममा यो चाहिँ राष्ट्रिय चाहिँ यो किक बक्सिङ प्रतियोगिता भइरहेको कारणले गर्दाखेरि उहाँको बारेमा त थोर बहुत खेलाडीहरू, दर्शकहरूले पनि यो चाहिँ के छ भने स्मरण गर्दाखेरि, सम्झिँदाखेरि राम्रो हुन्छ भनेर मैले यी कुराहरू चाहिँ मैले यहाँ भनिरहेको छु। र खास गरेर उहाँलाई हामीले चाहिँ चिन्ने भनेको के हो भन्दाखेरि 46 सालको जनआन्दोलन सफल भइसकेपछि तत्कालीन राजा वीरेन्द्रले यो नारायणहिटी राजदरबारमा चाहिँ उहाँलाई चाहिँ निमन्त्रणा गरेर अब चाहिँ जनआन्दोलन सफल भएको छ, तपाईँ अब प्रधानमन्त्री चाहिँ हुनुपर्छ भनेर उहाँले चाहिँ प्रधानमन्त्रीको पद अफर गर्नुभयो। तर उहाँले त्यो दिनमा उहाँले राजालाई, तत्कालीन राजालाई धन्यवाद दिएर म चाहिँ यो जिन्दगीभर मैले चाहिँ यो राजनीति गरेको चाहिँ म खुद आफै प्रधानमन्त्री बन्नको लागि होइन, म चाहिँ के छ भन्दाखेरि कृष्णप्रसाद भट्टराईज्यूलाई प्रधानमन्त्रीको सिफारिस गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। अब यसमा यो घटना त यसो हेर्दाखेरि सिम्पल जस्तो पनि देखिन्छ, उहाँको त्याग चाहिँ देखिन्छ, तर त्यसमा चाहिँ इम्प्लिकेसन भन्छ नि, त्यसको चाहिँ सारमा चाहिँ हामीले चाहिँ बुझ्ने कुरा के हो भन्दाखेरि अब राजाले चाहिँ यो चाहिँ प्रधानमन्त्री छान्ने दिन अब गयो, अब चाहिँ जनताको छोराले जो चाहन्छ त्यही प्रधानमन्त्री हुन्छ भन्ने मेसेज पनि त्यो दिनमा चाहिँ उहाँले चाहिँ दिनुभएको कुरालाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ भन्ने मलाई लागेको छ। र खास गरेर अब गणेशमानजी स्वयं आफै पनि युवा अवस्थामा उहाँ पनि खेलमा चाहिँ उहाँको चाहिँ रुचि धेरै भएको र हामी चाहिँ सुन्छौँ यो चाहिँ धर्मभक्तजीसँग चाहिँ उहाँको बक्सिङ प्रतियोगिता, बक्सिङ एउटा चाहिँ म्याच हुँदाखेरि, फ्रेन्डली म्याच हुँदा यो चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ खेलिराख्दाखेरि सुरुमा त धर्मभक्तजीलाई चाहिँ दुई तिन मुक्का धर्मभक्तजीले हान्न लगाउनु भएको छ। पछि चाहिँ एक बक्सिङ दिएपछि उहाँ चाहिँ त्यही मूर्छा भएर चाहिँ तारा देखेको कुरा उहाँले चाहिँ धेरै पटक उहाँले चाहिँ भन्नुभएको छ। मैले यी कुराहरू किन भनिरहेको छु त भन्दाखेरि जसको नाममा यो प्रतियोगिता आज सञ्चालन भइरहेको छ उहाँको बारेमा पनि त केही कुराहरू चाहिँ थाहा होस् भनेर चाहिँ मैले चाहिँ अलि बढी चाहिँ समय चाहिँ मैले चाहिँ लिएँ। र म खास गरेर तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो जुन परिवर्तन आएको छ यो परिवर्तन चाहिँ हजारौँ नेपालीहरूको यो चाहिँ के छ भने त्याग तपस्याबाट चाहिँ आएको चाहिँ जुन अधिकारहरू छन् ती अधिकारहरूलाई अब हामीले चाहिँ सुरक्षित गरेर संस्थागत गरेर अब चाहिँ नेपाललाई यो स्पोर्टिङ एक्टिभिटिजदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ विकासको बाटोमा चाहिँ अगाडि लग्नुको लागि अब हामी सबै त्यसमा चाहिँ ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुरामा म चाहिँ यहाँको सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु। र यति भन्दै म पुनः एकपटक यो चाहिँ एकदम प्रतियोगिता सफलताका साथ सम्पन्न गरेकोमा म चाहिँ आयोजक समितिहरूलाई धन्यवाद दिँदै विजय हासिल गर्नुभएका खेलाडीहरूलाई बधाई दिँदै र चाहिँ अरू जसले चाहिँ सफलता मिल्न सकेको छैन राम्रोसँग चाहिँ प्र्याक्टिस गरेर अर्को पटक प्रतियोगितामा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।